नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, देशकै प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन लागेको हल्लाले अहिले नेपाली राजनीति तरङ्गित रहेको छ। कतिपयले भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने तर्क गरिरहेका छन् भने कतिपयले सक्रिय राजनीति गर्नबाट उनलाई रोक्न नहुने बताउन थालेका छन्। यही बेला पार्टी गतिविधिमा भण्डारीले सक्रियता बढाउनै लाग्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमा भने त्रास बढेको विश्लेषण भइरहेको छ। नेकपा एमालेबाट भीम रावललाई निष्कासन गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन लागेको चर्चाले राजनीतिक वृत्त तरङ्गित बनेको हो। अध्यक्ष ओलीबाट आजित भएका एमाले नेता तथा कार्यकर्ताहरूले पार्टीमा अर्को विकल्प खोजिरहेका बेला पूर्व राष्ट्रपति भण्डारी भने सक्रिय राजनीतिमा फर्कन लागेको चर्चा चलिरहेको छ। उनी पछिल्लो समय राजनीतिक भेटघाटमा पनि व्यस्त देखिएकी छिन्। पार्टीभित्रका आफ्ना समर्थकहरूको मुड बुझ्न उनी अहिले देशका विभिन्न जिल्लाहरूमा पुगिरहेकी छिन्। उनलाई उनका समर्थकहरूले भविष्यमा पहिलो महिला प्रधानमन्त्री बन्ने गरी सक्रिय राजनीतिमा फर्कन समेत आग्रह गरिरहेका छन्। तर एमालेको ओली गुट भने भण्डारीलाई सक्रिय राजनीतिमा फर्कनबाट जसरी पनि रोक्न चाहन्छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यस्तै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नआउन आग्रह गरेका छन्। एमालेबाट सक्रिय राजनीतिमा फर्कने चर्चा चलिरहेका बेला कंग्रेस महामन्त्री शर्माले भने उनलाई राजनीतिमा नआउन आग्रह गरेका हुन्। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउन नहुने टिप्पणी गर्नेहरूको संख्या पनि बढ्न थालेको छ।
देशकै प्रथम महिला प्रधानमन्त्री बन्ने महत्वाकांक्षा सहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला नेपाली कंग्रेसभित्र पनि हलचल मच्चिएको छ। एमालेको सक्रिय राजनीतिमा फर्किने हल्लाका बीच पूर्व राष्ट्रपति भण्डारीलाई कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नायक बनेर देशको सेवामा खटिन आग्रह गरेका छन्। राष्ट्रपतिको रूपमा दुई पटक देशको अभिभावकत्व निभाइसकेकी पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको हल्लालाई बल पुग्ने गरी पछिल्लो समय उनी राजनैतिक भेटघाटमा व्यस्त छिन्। शुक्रबार मात्र उनले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेकी थिइन्। 1.5 घण्टा लामो भेटमा समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारीको बीचमा भएको उक्त भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएका बेला कंग्रेस महामन्त्री शर्माले भने पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा नआउन आग्रह गरेका हुन्। शुक्रबार एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी र कंग्रेस महामन्त्री शर्मा दुईटै सहभागी थिए। आफ्नै अगाडि पूर्व राष्ट्रपति भण्डारी देखेपछि शर्माले कुनै तीखो शब्द प्रयोग नगरी उनलाई राजनीतिमा नआउन आग्रह गरेका हुन्। शर्माले फेरि राजनीतिमा आएर केहीको मात्रै नेता बन्ने कि पर बसेर सामाजिक परिवर्तनको नायक बन्ने भण्डारीकै हातमा रहेको बताएका छन्।
त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ, उहाँको स्वतन्त्रताको म सम्मान गर्छु। तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने।
राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्ने छनौट पनि छ।
एमालेका असन्तुष्ट नेता तथा कार्यकर्ताहरू पूर्व राष्ट्रपति भण्डारीले एमालेबाट सक्रिय राजनीति गर्नुपर्ने चाहना राखिरहेका छन्। भण्डारीले पनि राजनीतिक गतिविधि बढाइरहेकी छिन्। उनको सक्रियताबाट ओली पनि सशङ्कित देखिन्छन्। भण्डारीसँग डराएर ओलीले भीम रावललाई पार्टीबाट निष्कासन गरेको विश्लेषण गर्नेहरूको जमात पनि ठूलो छ। विश्लेषक विष्णु दाहाल ओलीले विद्या भण्डारीसँग तर्सिएर नै भीम रावललाई कारबाही गरेको बताउँछन्।
ओली गुट र विद्या गुट सेपरेसनमा देखेपछि त्यसमा भीम रावलले बिचमा इन्टरभेन्सन गर्दा ओलीलाई चाहिँ त्यसको धक्का दिने मानिस र पात्र हुने भयो नि त। ओलीले जस्तो यो भीम रावललाई कारवाही गर्नु अगाडि दुईटा घटना हेर्नुपर्छ प्रकाश। एउटा के हो भने विद्या भण्डारीलाई उक्साउने कार्यकर्ताहरूलाई कारवाही गर्छु भनेर ओलीले पब्लिक भाषण गरेका छन्। भनेको उनलाई डर भीम रावलको होइन, उनलाई डर विद्याको हो, किन अङ्कगणित विद्यासँग छ नि त। अब उनले के चाहिँ गरे भने विद्या गुटले भीम रावल प्रयोग गर्न सक्छ भन्ने सूचनाका आधारमा चाहिँ यिनले भीम रावललाई प्रयोग गरे, कारवाही गरे।
पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय राजनीतिक दलहरूको नेतृत्वमा महिला पनि पुग्नुपर्ने बताउँदै आएकी छन्। उनको यो अभिव्यक्तिलाई कतिपयले एमाले अध्यक्ष बन्ने उनको चाहनाको रूपमा अर्थ लगाएका छन्। पछिल्लो समय भण्डारीले सक्रियता बढाउँदै लगेको अवस्थामा उनी एमालेको अध्यक्ष बन्दैछिन् भनेर चर्चा गर्नेहरूको आकलनमा बल पुगेको छ। तर राष्ट्रपतिको रूपमा दुई पटकसम्म देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी भण्डारीले नैतिकताको आधारमा सक्रिय राजनीतिमा फर्किनुहुन्न भन्नेहरूको जमात पनि ठूलो देखिन्छ।
दर्शकवृन्द, नेपाली कांग्रेस र नेकपा एमाले मिलेर गठबन्धन सरकार बनाएको 5.5 महिना बित्दा समेत कुनै ठोस उपलब्धि नभएको भन्दै आलोचना भइरहेको छ। नागरिकमा देखिएको निराशा चिर्दै राजनीतिक स्थिरता कायम गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने र संविधान संशोधन गर्ने लक्ष्यसहित सरकार गठन गरिएको बताइए तापनि त्यो अनुरूप अगाडि बढ्न नसक्दा सरकारको आलोचना बढ्दै गएको छ। आम नागरिकदेखि सत्ता बाहिरका दल मात्र होइन, सत्ता सहकार्य गरिरहेका दलका नेताहरूले समेत सरकारको काम कारबाहीलाई लिएर सन्तुष्ट भएका छैनन्। यसै विषयमा केन्द्रित रहेर ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले काम गर्न नसकेको भन्दै भइरहेको आलोचनालाई कसरी लिनु भएको छ?
दुई तिहाईको सरकार बनाएर पनि उहाँले आफ्नो अस्तित्वलाई एउटा कुनै पनि पार्टीलाई, कुनै पनि जनतालाई उहाँले दमन गरेर प्रतिशोध गरेर देशमा जर्जरता छाउने अनि भ्रष्टाचारीहरूलाई जोगाउने, आफ्नो स्वामित्वमा भएकाहरूलाई अरबौँ अरब चाहिँ पैसा विदेशमा लगेर राख्ने आफ्नाहरूलाई चाहिँ जेलमा पस्छन् कि भनेर उहाँले एउटा चाहिँ जुन हिसाबले चाहिँ देशको आर्थिक सङ्कट पारेर जनतालाई सुकुम्बासी बनाएर विभिन्न व्यवसायीहरूलाई जेल लगाएर उहाँले चाहिँ जुन एउटा देशमा भएको चाहिँ अरू राष्ट्रहरूसँग गुलामी गरेर चाहिँ आफ्नो स्वार्थ पुराको लागि जुन देशमा गरेको छ, यो अनियमितता गरेको छ, देशको ढिकुटी सिद्ध्याउने काम चाहिँ प्रधानमन्त्रीले गर्नुभएको छ। हाम्रो घोर आपत्ति जनक हामी जनताहरूले एउटा चाहिँ आवाज उठाएर उहाँलाई बर्खास्त गर्न सक्ने हामीले हिम्मत राख्नुपर्छ।
देशको अहिलेको स्थिति चाहिँ विषम छ। अब देशका ठुला दुईटा दलहरू, ठुला पार्टीहरूबाट सरकार गठन भएको छ र जनताले जुन अपेक्षा गरेका थिए है, ठुला दुई दल मिलेपछि त देशमा केही होला, केही राम्रो होला भनेर जुन अपेक्षा गरेका थिए, तर जनताले चाहे अनुसारको चाहिँ काम भइरहेको जस्तो चाहिँ महसुस जनताले गर्न सकेका छैनन्।
अब काम गरे नगरे त थाहा भएन, जे होस् मुखले चाहिँ काम गरेका छन्, मुखले चाहिँ भन्नुपर्ने गर्नुपर्ने जति सबै गरेका छन्। अब कामको मा चाहिँ उहाँहरूको प्रगति विवरणहरू जति पनि पढियो, जति पनि हेरियो, प्रगति विवरण पनि लगभग लगभग शून्य नै भन्दा पनि भयो। अब मुखले चाहिँ काम गर्यो भने काम गर्ने नै हो भने चाहिँ गरे चाहिँ देखिएन।
हो त अब देशको विकास नै भएको छैन। अब जसरी हाम्रो महानगरको बालेन शाहले जसरी विकास गर्नुभयो त्यसरी चाहिँ प्रधानमन्त्रीहरू कसैले गर्नुभएको छैन। राष्ट्रपतिहरूले पनि त्यस्तो काम गर्नुपर्छ पछि गएर।
त्यो काम नगरेको नै चाहिँ म भन्न सक्दिनँ, भन्न मिल्दैन पनि, किनभने कति कति ठाउँमा काम भइरहेको पनि छ।
तर जुन रूपले जनताले चाहिँ नि अपेक्षा गरेका छन् नि, हो त्यो अनुकूल चाहिँ नि काम भएको जस्तो मलाई चाहिँ लाग्दैन।
दर्शकवृन्द, एमाले भित्र ओलीको चेपुवामा परेका नेता तथा कार्यकर्ताहरू आफ्नो राजनीतिक करियरलाई डुब्न नदिन पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा ल्याउनु पर्ने चाहना राखिरहेका छन्। ओह्रालो लाग्दै गएको पार्टीको लोकप्रियताको ग्राफलाई उकालो लगाउन भए पनि पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्कनु पर्ने उनीहरूको तर्क रहेको छ। अर्कोतर्फ वाम एकतालाई मजबुत बनाउन भण्डारीले नै निर्णायक भूमिका खेल्न सक्ने भएकाले उनी सक्रिय राजनीतिमा फर्कनुपर्ने आवाज एमालेका धेरै नेता तथा कार्यकर्ताहरूले उठाइरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय राजनीतिक दलहरूको नेतृत्वमा महिला पनि पुग्नुपर्ने बताउँदै आएकी छिन्। उनको यो अभिव्यक्तिलाई कतिपयले एमाले अध्यक्ष बन्ने उनको चाहनाको रूपमा पनि अर्थ लगाएका छन्। पछिल्लो समय भण्डारीले सक्रियता बढाउँदै लगेको अवस्थामा उनी एमालेको अध्यक्ष बन्दैछिन् भनेर चर्चा गर्नेहरूको आकलनमा बल पुगेको छ। तर राष्ट्रपतिको रूपमा दुई पटकसम्म देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी भण्डारीले नैतिकताको आधारमा सक्रिय राजनीतिमा फर्कनुहुन्न भन्नेहरूको जमात ठूलो देखिन्छ। हवस् त आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।